नमस्ते सबैजनालाई, विपुल अफिसियल युट्युबमा धेरै धेरै स्वागत छ। म पूजा विश्वकर्मा। धेरै दुःख लागेको छ। आज तेस्रो दिन हामीले सचिनलाई गुमाएको र सचिनले यो संसार छोडेर गएको तेस्रो दिन बितिसकेको छ। सचिनको हजुरबुवा जसले चाहिँ सचिनको पार्थिव शरीरलाई दागबत्ती दिनुभएको थियो, उहाँ चाहिँ क्रिया बसिरहनु भएको छ। उहाँहरू यति बेला पशुपतिमा रहेको क्रियापुत्रीको 24 नम्बरमा चाहिँ क्रिया बस्नु भएको छ। हिजो एकदम धेरै दुःख लाग्यो जब सचिनको शवलाई अन्तिम दाह संस्कार गरियो, जलाइयो। त्यसपछि क्रिया बस्ने क्रममा चाहिँ सचिनको आमा पनि त्यहीँ बस्छु भनेर भन्नुभएको थियो। तर पारिवारिक कुराहरू नमिलेको हिसाबले चाहिँ सचिनको आमा अन्तै गएर क्रिया बस्नु भएको रहेछ। यो कुरा चाहिँ मैले आज बिहान मात्रै थाहा पाएँ अनि दुःख लाग्यो। बाँचुन्जेल सचिनले यस धरतीमा सुख पाएनन्, जहिले पनि उनले दुःख नै भोग्नु पर्यो, एउटा पीडा नै भोग्नु पर्यो होइन। एउटा परिवारको किचलोको कारण उनले चाहिँ आफ्नो एउटा परिवारको किचलोको कारण उनको मृत्यु पनि बन्यो होइन, मृत्यु पनि प्राप्त भयो। र उनको मृत्यु पश्चात पनि फेरि पनि परिवारमा एउटा किचलो सुरु भएको खबरहरू सुन्दाखेरि एकदम धेरै दुःख लाग्यो। जुन सुखहरू, जुन खुसीहरू सचिनले बाँचुन्जेल पाएन, उसको मृत्यु पश्चात त त्यो खुसीहरू उसको आत्मालाई शान्त बनाउनका लागि भए पनि त्यो परिवारमा चाहिँ मिलन हुन चाहिँ जरुरी छ। किनभने मान्छे मरेर जान्छ, मान्छेको आत्मा कहिले पनि मर्दैन, आत्मा जीवित हुन्छ, उसले चाहिँ सबै देखिरहेको हुन्छ। अहिले परिवारमा जति पनि किचलोहरू भइरहेको छ सचिनको मृत्यु पश्चात होइन, त्यो आत्माले त पक्कै पनि हेरिरहेको छ, कति रोइरहेको होला त्यो आत्मा। बाँचुन्जेल त कुनै पनि सुख प्राप्त भएन उनलाई, एउटा परिवारको मिलन नभएकै कारणले गर्दाखेरि उनको स्थितिहरू गम्भीर बन्दै गयो, उनलाई चाहिँ रोगले च्याप्दै गयो, राम्रो स्याहार सुसार पाएनन्, राम्रो उपचार पाएनन्, जसका कारण उनले चाहिँ यो संसार छोडेर जानु पर्यो। आज उनको मृत्यु पश्चात पनि घरमा फेरि पनि झैझगडाको वातावरण सुरु हुन्छ भनेदेखि त्यो जस्तो नराम्रो कुरा केही पनि होइन। अघि मात्रै मलाई एकजना साथीले फोन गरेर सुनाउनु भएको थियो, सचिनको मम्मी छुट्टै ठाउँमा क्रिया गरेर बसिरहनु भएको छ अनि घरमा चाहिँ सचिनको मम्मीलाई क्रिया बस्न नदिने अथवा क्रिया गर्न नदिने भन्ने खालको कुराहरू पनि चलिरहेको थियो भनेर भन्नुभयो। यसमा चाहिँ धेरै दुःख लाग्यो, किनभने मान्छेको अन्तिम क्षण नै मृत्यु हो। मृत्यु पश्चात त हामीले सचिनलाई कहिले पनि देख्न पाउँदैनौँ, हामीले चाहेर पनि उसलाई फर्काउन सक्दैनौँ होइन। अब सम्झनामा मात्रै बाँकी रहेका उसको आत्मा शान्तिको लागि भए पनि राम्रो तरिकाले 7 दिनसम्म जुन क्रिया गर्ने भन्नुभएको छ, त्यो क्रियाको कामहरूलाई राम्रो तरिकाले सबैजना सबै परिवारहरू एकै ठाउँमा बसेर गरिदिएको भए अझै राम्रो हुन्थ्यो, अझै त्यो आत्माले सुख शान्ति प्राप्त गर्थ्यो। मलाई चाहिँ यस्तो लागेको थियो क्या, सबैजना सँगै बसेर होइन, पहिला जे जति गल्तीहरू भए, जे जति कमी कमजोरीहरू भए, अबको दिनमा त्यस्ता खालका गल्ती र कमी कमजोरी नभइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब हुन त उहाँहरूको परिवारभित्रको कुराहरू हो, परिवारको मान्छेहरूले, परिवारको व्यक्तिहरूले किन सचिनको आमालाई त्यहाँ बसेर क्रिया गर्न दिनु भएन अथवा गर्न पाउनु पर्ने हो कि होइन, त्यो त मलाई थाहा भएन। तर जहाँसम्म मलाई लाग्छ सचिनलाई जन्म दिने आमा पनि हुनुहुन्छ, आमाको पनि पुरै अधिकार छ सचिनको क्रिया गर्ने अथवा जुठो बार्ने होइन। होला समयले परिस्थितिले आमा छोरालाई टाढा बनाएको थियो होला, एउटा बाध्यता पनि थियो होला होइन। आमा जस्तो सुकै भए पनि एउटा आफ्नो सन्तानलाई जन्म दिनु, आफू मरेर सन्तानलाई संसारमा ल्याउनु, त्यो नै ठुलो कुरा थियो। र उहाँको राम्रो भविष्यको लागि उहाँले सँगै बसेर हेरविचार गर्न सक्नु भएन होला होइन, त्यो छुट्टै कुरा छ। अब त्यो कुराहरूलाई कोट्याएर फेरि पनि त्यही कुराहरूलाई लिएर हुन त सचिन फेरि जीवित हुने होइन, तैपनि पहिलाका कमी कमजोरीहरूलाई बिर्सेर परिवारहरू सबैजना सँगै बसेर फेरि यो 7 दिनको काजक्रियाको काम सकिदिएको भए अझै राम्रो हुन्थ्यो। सचिनको बुवा, हजुरबुवा लगायतका व्यक्तिहरू पशुपति परिसरको क्रियापुत्रीमा बसेर क्रिया गर्दै हुनुहुन्छ भनेदेखि आमा छुट्टै ठाउँमा बसेर क्रिया गर्नुपर्ने अवस्था सिर्जना भएको छ। यो चाहिँ एकदम धेरै दुःख लाग्दो कुरा पनि हो होइन। एउटा व्यक्तिको जुठो र क्रिया दुई ठाउँमा बाँडिन्छ भनेदेखि पक्कै पनि त्यहाँ चाहिँ राम्रो भएन जस्तो मलाई लाग्छ होइन। अब बोल्दै जाँदाखेरि, भन्दै जाँदाखेरि कतिपयलाई यी कुराहरू नराम्रो पनि लाग्न सक्छन्, कतिपयलाई तिमीहरूलाई के को चासो भन्ने पनि लागिरहेको छ होला, लाग्छ पनि होइन। तर यस्तो तपाईँ हामी सबैजनाले माया गरेको व्यक्ति सचिन भाइ, जसलाई चाहिँ धेरैजनाले माया गर्नुभएको थियो। सचिनको भविष्यको लागि धेरैजनाले धेरै सपनाहरू पनि सजाउनु भएको थियो, धेरैजना व्यक्तिहरूले हेल्प पनि गर्नुभएको थियो ताकि सचिन ठुलो भएर ठुलो मान्छे बनोस्, एउटा राम्रो उपचार पाओस्, उसको खुबीहरू कहिले पनि नमरोस् होइन। उसलाई चाहिँ हामीले जुन स्थानमा देख्न चाहन्छौँ त्यो स्थानसम्म पुगोस् भन्नका लागि धेरैजना व्यक्तिहरूले माया गर्नुभएको थियो। माया गर्दा गर्दै साथ दिँदा दिँदै पनि एउटा सानो कमी कमजोरी, एउटा घरको वातावरणहरू अरू नमिल्दाखेरि होइन, एउटा घरले एउटा सचिनलाई दिनुपर्ने संरक्षणहरू दिन नसक्दाखेरिको अन्तिम प्रतिफल मृत्यु प्राप्त भयो। जुन मृत्युमा चाहिँ धेरैजना व्यक्तिहरू भावुक हुनुभएको छ, धेरैजना व्यक्तिहरू रुनु भएको छ, सँगसँगै परिवारले पनि रियलाइज गर्नुभएको छ, हामीबाट पनि गल्ती भएको हो भन्ने महसुस गर्नुभएको छ। अन्तिममा महसुस गरेर हुन त ती पहिला बिग्रिएका कुराहरू, पहिला भत्किएका कुराहरू त सप्रिँदैनन् होइन। तैपनि यो बेलामा अब मान्छेले नराम्रो भन्नुभन्दा पनि, परिवारमा झगडा गर्नुभन्दा पनि मिलेर होइन, एउटा बच्चाको आत्मालाई शान्ति दिनका लागि, बच्चाको आत्माले सुख पाओस् भन्नका लागि चाहिँ गर्नुपर्ने काजक्रियाको कर्मलाई चाहिँ राम्रो तरिकाले गर्दै हुन्थ्यो भन्ने चाहिँ मेरो मनको कुरा चाहिँ मैले भन्दैछु होइन। हुन त काजक्रिया चाहिँ सबैजना राम्रै तरिकाले गर्नुपर्छ भन्दै नि त। मान्छेको मृत्युपछि पितृ टार्ने भन्छ नि त होइन, पितृ जस्तो ठुलो कुरा केही पनि होइन होइन। अब सचिनको मृत्यु भइसक्यो, ऊ पनि कसैको लागि पितृ बनिसकेको छ होइन। त्यो हिसाबले चाहिँ घरको सबै व्यक्तिहरूले अब हामीले भन्नुभन्दा पनि हामी त भन्ने मात्रै हो, एउटा सल्लाह दिने मात्रै होइन, तर सबै काजक्रिया गर्नुपर्ने चाहिँ सचिनको घरको परिवारले हो, राम्रो गरिदिनुहुन्थ्यो भन्ने हो होइन। अब त्यही भन्न चाहन्छु। अब फेरि पनि सानो गल्तीहरूले, सानो कमजोरीहरूले त्यो परिवारमा फेरि पनि नराम्रो नहोस् होइन। म आफैले पनि सचिनको लास छोएको हुनाले, सचिनलाई चाहिँ आफ्नै आँखा अगाडि दागबत्ती दिएको देखेको हुनाले होइन, एउटा सचिनको लासहरू गाडीबाट निकालेको हुनाले एकदम नराम्रो लागिरहेको थियो र मैले पनि उसको नाममा बिहान बेलुका चाहिँ बत्तीहरू बालिदिइरहेको छु। किनभने हामी मलामी बनिसकेपछि, मलामी बनेर आइसकेपछि, त्यो लाससँग नजिक भइसकेपछि पक्कै पनि त्यो लासको चाहिँ आत्माको शान्तिको कामना गर्न जरुरी छ। त्यो चाहिँ मैले गरि नै रहेको छु। सँगसँगै एकदम धेरै दुःख पनि लाग्छ जब मृत्यु पश्चात पनि यस्तो भयो रे, उस्तो भयो रे, यस्तो भइरहेको छ, उस्तो भइरहेको छ भन्ने खालको कुराहरू आइरहँदाखेरि। अब यो मृत्युमा शोक मनाउने हो होइन, मृत्युमा मान्छेले झैझगडा गर्ने होइन। अब झैझगडा गरेर केही पनि हुनेवाला छैन। जीवितै भएको बेला यस्तो झैझगडा गरेर होइन सचिनलाई चाहिँ यहाँ राम्रो गर्नुपर्छ अथवा उसलाई चाहिँ बचाउनुपर्छ, उसको भविष्यको लागि हामी सबैजना मिलेर राम्रो गरिदिनुपर्छ भन्ने खालको त्यो झगडा चाहिँ त्यति बेला भइदिएको भए होइन, आज सायद सचिन जीवितै हुन्थे, उनी हामी माझै हुन्थे, परिवार माझ हुन्थ्यो होइन, परिवारको खुसी बनेर उभिएको हुन्थ्यो। त्यति बेला नबुझिसकेपछि अहिले अब मृत्यु पश्चात झगडा गरेर केही हुनेवाला पनि छैन। त्यो हिसाबले चाहिँ अबको दिनमा चाहिँ झैझगडा नगरिदिनु होला अथवा यो सामाजिक सञ्जालमा फेरि पनि सचिन नरहे तापनि सचिनको परिवारमा यस्तो भयो, उस्तो भयो, सचिनको लागि यस्तो गरे उस्तो गरे भन्ने खालका कुराहरू चाहिँ अब हामीले सुन्न नपरोस् होइन, किनभने धेरै दुःख लाग्छ। जीवित हुनु र जीवित नहुनुमा धेरै फरक छ। जीवित हुँदाखेरि मान्छेले जे भने पनि, जस्तो भने पनि, जस्तो क्रियाकलाप गरे पनि सहन सकिन्छ, सुन्न सकिन्छ, हेर्न सकिन्छ। तर एउटा मरिसकेको मान्छेको बारेमा चाहिँ टिक्का टिप्पणी गर्दाखेरि अथवा उसको लागि चाहिँ यस्तो गरिरहेको छ, उस्तो गरिरहेको छ भने नराम्रो खालका कुराहरू चाहिँ सुन्न सकिँदैन। बरु राम्रो गर्नुहोस्, सचिनको सम्झनामा राम्रो राम्रा क्रियाकलापहरू होस् होइन, उसको लागि, उसको सम्झनाका लागि, स्मरणका लागि ठाउँ ठाउँमा राम्रो राम्रो क्रियाकलाप।
क्रियाकलापहरू परिवारमा राम्रो गरेको त्यो चाहिँ देख्न सकौँ हामीले होइन, त्यही भन्न चाहन्छु। र फेरि पनि मेरो आग्रह हो, सचिन भाइको क्रिया सबै परिवार मिलेर एकसाथ गरिदिएको भए अझै राम्रो हुन्थ्यो र हुने पनि थियो होइन। अब छुट्टा छुट्टै बसेर गर्नुभएको छ, तपाईँहरूले छुट्टा छुट्टै बसेर गरे पनि अब राम्रो तरिकाले यो 7 दिनको काम चाहिँ सकिदिनु हुन मेरो विनम्र अनुरोध छ।